काम जारी छ, तर थोरै आउनुभएको छ दर्शकहरू। अहिले एकदमै थोरै हुनुहुन्छ, पहिला धेरै हुन्थ्यो। अहिले यो जेनजी आन्दोलनले गर्दा र अस्तिको भीषण बाढीले गर्दा, त्यसपछि लगत्तै यो दसैँ तिहार पनि आइसक्यो, दसैँ गइसक्यो, तिहार आउँदैछ, त्यस कारणले चहलपहल कमै छ। अझ मान्छेहरू त टन्नै छन् त्यता यता। यो बड्डा बन्सिलाम बन्सिलाम भन्न लागेका छन्, आउनुभएको छ। ल दर्शकहरू हेर्नुहोस्, अब अझ पनि जे होस् चलिरहेको छ, भिडभाड छ, भिडभाड छ। तिहारको लागि पसलहरू, कलरहरू सब झिलिमिली छ। माला खासै देखेको छैन, अब भोलि पर्सि राख्छन् होला, बिस्तारै राख्छन् होला मालाहरू। भाँडाकुँडा पसल यहाँ टन्नै पाउँछ। यहाँ तामाका भाँडाहरू, गाग्रीहरू, झ्यालीताल, बाबा ल हेर्नुहोस् कति मोटा मान्छे। हाई नानी आउनुभयो, ल हेर्नुहोस् त दर्शकहरू। अब म जाँदैछु हनुमान ढोकातिर। तपाईँहरू विश्वभरि कहाँ कताबाट हेरिरहनु भएको छ। ल दर्शकहरू, अब म ठ्याक्कै लागेँ है यता साइड। मेरो यो रत्न पार्क ठ्याक्कै यहाँभित्र खेल्नलाई घुम्नलाई टक्क दामी ठाउँ छ भनेपछि अहिले म ठ्याक्कै यहाँ रत्न पार्क आएको छु। यहाँ तपाईँको सिंहदरबार देखेको छैन अहिले, दुईवटा पुलबाट देख्यो भने म देखाउने नै छु तपाईँलाई। रत्न पार्क यहाँ रानी पोखरी यसरी टक्कै आइरहेका छन्। ल हेर्नुहोस्, आजभोलि जे होस् तिहारको बेला एकदमै ठिकै छ, सुनसान छ। यो बाटो त एकदमै खराब छ अहिले। यो रत्न पार्क यतातिरको म अन्डरग्राउन्ड छिरिसकेपछि यता आइसकेँ। दर्शकहरू, यो रत्न पार्क यता पुलको यहाँ गाडीहरू सबै जम्मा भएको छन्। यो बन्ने होला टक्कै, अब बन्न लागेको छ बाटो। आज पनि सुरक्षाकर्मी धेरै हुनुहुन्छ। के छ, को आउँदैछ। अब म जाँदैछु हनुमान ढोकातिर दर्शकहरू। ए यहाँ त बाटो बनेछ, तर छेउछाउतिर बनेको छैन। बालेन शाहले यो बाटो चाहिँ बनाउनु भयो, ठिकै हो, तर अहिले चाहिँ यो जेनजी सरकार राम्रो बनाउनु भएको छैन भन्ने आम जनमानसको मनमा थाहा नै छ। दर्शकहरू, तपाईँ हामी सबैले झकझकाइरहनुपर्छ। जसरी पहिला बनाउनु भयो, भत्काउनु भयो बालेन शाहले, त्यस्तै सरकार चाहिँ बनाउनु भएन। यहाँ न त बिमारीलाई भेट्नुभयो, न त पशुपति जानुभयो मृतक परिवारलाई भेट्न। आजभोलि यो तिहारले लगभग ठिकै छ, तिहार आउँदैछ, दसैँ गइसक्यो। यो जेनजी आन्दोलन पछाडि म आइरहेको छु काठमाडौँ। त्यसपछि बाढी पहिरो पनि आयो ठुलो काठमाडौँमा। अहिले त्यति भिड छैन, सुनसान छ। अहिले लगभग 11-12 बजेको समय भएको कारणले अलिकति चहल पहल छ, बढेकै छ। तिहार पनि आउँछ। ल यहाँ हाम्रो पार्टीहरू। ल दर्शकहरू, अब म हनुमान ढोकातिर लाग्दैछु टक्क लाएर। तपाईँहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ। म हनुमान ढोकातिर जाँदैछु। ठ्याक्कै बाटो चाहिँ अहिले दामी भएको छ। पहिला यहाँ अलिक खट्याङ र खुटुङ थियो, अहिले चाहिँ दामी छ। यसरी यो जेनजी सरकार पनि सफल होस् र जेनजीहरूका माग पुरा हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र यी सबै पुराना पार्टीका भ्रष्ट दलालहरूलाई जेल कोच्नुपर्छ र उनीहरूको सम्पत्ति छानबिन भएर सर्वस्व हरण गरेर जनता माझ पुर्याउने र विकासमा लगाउने काम गर्नुपर्छ दर्शकहरू। बाँकी अपडेट अगाडि आउँदैछ है त। Thanks for watching. यो गौशाला बृत यो जेनजी आन्दोलनले आगो लगाएपछि अहिले कलरिङ हुँदैछ। खै म अहिले गौशाला चोकमै छु, गाडीहरू जम्मै छन्। जेनजीले आगो लगाइदिएपछि ल हेर्नुहोस् त, आगो लगाइसकेपछि यस्तो हालत छ यो गौशाला प्रहरी वृत्तको। ल हेर्नुहोस्, मर्मत कार्य भइरहेको छ। लागेको गौशाला प्रहरी बृत त्यस्तो अवस्थामा छ, निर्माण कार्य भइरहेको छ। गौशालाभित्र यो हालतमा छ।